रामको स्कुलमा जाडोको बिदा भएपछि ऊ आफ्नो गाउँमा हजुरबुवा र हजुरआमा बस्ने गाउँमा घुम्न गयो। सबैजना खुसी भए। रामले हजुरबुवालाई भन्यो, हजुरबुवा, हजुर यो गाउँको सबैभन्दा बुद्धिमान मान्छे रे नि हो, मलाई पनि केही ज्ञानका कुरा सिकाइदिनुहोस् न। हजुरबुवाले हाँस्दै भन्नुभयो, ल नाति ल भन्नुभयो। केही दिनपछि रामलाई लिएर हजुरबुवा बजार जानुभयो र दुईवटा फलफुलको बिरुवा किनेर ल्याउनु भयो। घरमा आउनुभयो र एउटालाई घरको कम्पाउन्डभित्र र एउटालाई बाटोको छेउमा रोपिदिनु भयो, कम्पाउन्ड बाहिर। अनि रामलाई सोध्नुभयो, ल भन त राम, घर बाहिरको बिरुवा राम्रो हुन्छ, ठुलो हुन्छ कि घरभित्रको? रामले एकैछिन सोचेर भन्यो, लौ कस्तो सजिलो प्रश्न, घर बाहिरको भन्दा घरभित्रको राम्रो हुन्छ नि, झन् घामले पनि डढाउँदैन, आँधीहुरीले पनि केही गर्न सक्दैन। हजुरबाले हाँस्दै भन्नुभयो, ल हेरौँ है त के हुन्छ, कुन ठुलो र बलियो हुन्छ हेरौँ न त। केही दिनपछि रामको बिदा सकियो, ऊ सहर गयो, पढ्न थाल्यो। गाउँमा जान फुर्सद मिलेन र एकैचोटि 7 वर्षपछि गाउँमा गयो। घरभित्र जानासाथ देख्यो कि कम्पाउन्डभित्रको रुख ठुलो राम्रो भएको रहेछ र त्यसमा अलिअलि फलफुल पनि फलेको रहेछ। ऊ खुसी भयो र हजुरबुवालाई भन्यो, देख्नुभयो हजुरबा, मैले भनेको मिल्यो नि, घरभित्रको बोट ठुलो र राम्रो भयो। हजुरबुवाले हाँस्दै घर बाहिरको एउटा विशाल रुखलाई देखाउँदै भन्नुभयो, ऊ त्यो हेर त। राम छक्क पर्यो। त्यो रुख झन् 3 गुणा ठुलो थियो, अग्लो पनि थियो र फलफुल पनि टन्नै फलेका थिए। रामले सोध्यो, यो कसरी? हजुरबुवाले भन्नुभयो, त्यो भित्रको रुखलाई आँधी हुरी घामले धेरै दुःख दिएन, त्यसैले यसले धेरै कुरा सिक्न पनि सकेन र सङ्घर्ष पनि गरेन, तर त्यसैले धेरै ठुलो पनि भएन। तर त्यो बाहिरको रुखले आँधी हुरी सबै भोग्यो, सबै सङ्घर्ष गर्यो, घाम पानी असिना सबैसँग जुझ्न सिक्यो, त्यसैले झन् ठुलो र बलियो भएर आयो। यसबाट तिमीले के सिक भने, जुन मान्छेले धेरै दुःख सङ्घर्ष भोग्छ उसले धेरै नै कुरा सिक्छ र पछि ठुलो राम्रो मान्छे बन्छ। हजुरबुवाले यति भनेपछि रामले धेरै ठुलो पाठ सिक्यो र हजुरबुवालाई बुद्धिमान रहेछन् हजुरबुवा भनेर।